कुराकानी भएको जानकारी प्राप्त भएको छ। भारतीय राजदूतावास र पतञ्जलि योग समितिले जनकपुरमा आयोजना गरेको अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सहभागी भएका दुवै नेता योगकै क्रममा उपेन्द्र यादवले राजेन्द्र महतोलाई नास्तामा बोलाएका थिए। नास्ताको क्रममा दुवैजना नेताबीच लामो कुराकानी भएको स्रोतले जनाएको छ। लामो समयदेखि पार्टी एकीकरणको लागि औपचारिक तथा अनौपचारिक रूपमा छलफल बहस भइरहँदा समाजवादी पार्टी र राजपा बीच पार्टी एकीकरणको लागि सहमति जुटेको हो। शुक्रबार जनकपुरमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा उपप्रधानमन्त्री समेत रहेका यादव नेता महतो बीच गोप्य वार्तापछि पार्टी एकीकरणको लागि सकारात्मक सहमति जुटेको समाजवादी पार्टीको एक नेताको दाबी छ। राजपा नेपालले पार्टी एकीकरणको लागि केन्द्रीय सरकारबाट फिर्ता हुनको लागि दबाब दिइरहेको बेला जनकपुरमा गोप्य बैठकबाट पार्टी एकीकरणका लागि छुट्टै नै कार्यविधि तय गरी अघि बढ्न सहमति भएको बताइएको छ। पार्टी एकीकरणको लागि समाजवादी पार्टी सधैँ सकारात्मक रहेको बताउँदै प्रदेश नम्बर 2 को आर्थिक मामला तथा योजना मन्त्री रहेका समाजवादी पार्टी प्रदेश संयोजक विजय कुमार यादवले जानकारी दिनुभयो।